राष्ट्रिय मानवअधिकार आयोगका सदस्य सुदीप पाठकले बहिर्गमित जनमुक्ति सेनाहरूको उचित व्यवस्थापनका लागि छुट्टै कानून निर्माण गर्नुपर्ने बताएका छन्। बहिर्गमित जनमुक्ति सेना नेपालले सार्वजनिक सरोकारका मुद्दा, बालसेनाको अधिकार र जीविकोपार्जन सुनिश्चितताका लागि गरेको अन्तर्क्रिया कार्यक्रममा उनले यस्तो बताएका हुन्। आत्मसम्मानका साथ समाजमा काम गर्न पाउनुपर्ने वातावरण सृजना गर्न बहिर्गमित जनमुक्ति सेनाको हकमा सरकारले छुट्टै कानून निर्माण गर्नुपर्ने उनले बताए। राजनीतिक दलका नेताहरूले चाहेको खण्डमा कानून निर्माण गर्न कुनै समस्या नहुने र त्यसका लागि इच्छा शक्ति आवश्यक रहेको उनको भनाइ थियो।
हामी सरकारलाई भनौँ सबै मिलेर कि बहिर्गमित जनमुक्ति सेनाका साथीहरूलाई जुन त्यहाँ सुरुमा सिपिएले भनेको छ पुनर्स्थापना गर्ने कुरो, आवश्यक र यथोचित सहयोग गर्ने कुरो, दफा यही पक्रिनुपर्छ। दफा 7(6 लाई पक्रेर सरकारले एउटा कानुन बनाओस्। अहिले त्यो कानुनको माध्यमबाट त्यहाँ कुनै समिति मान्छेहरू सरकारले गठन गरिहाल्छ। त्यो मान्छे र त्यो समिति र त्यो अधिकार कानुन बिना फेरि काम हुन सक्दैन। त्यो अधिकारलाई प्रयोग गरेर हामीलाई पुनर्स्थापन गर्नु पर्यो, यथोचित चाहिँ सहयोग गर्नु पर्यो, हाम्रो आवश्यक व्यवस्था गर्नु पर्यो।
सत्य निरूपण तथा मेलमिलाप आयोगका पूर्व सदस्य मञ्चला झाले विशेष कानून निर्माणको अवस्था अहिले नभएको र मेलमिलाप आयोग सम्बन्धी ऐनमा नै संशोधन गर्नुपर्ने आवश्यकता औंलाए। मेलमिलाप आयोगको ऐनमा पूर्व बाल लडाकु सेनाहरूको लागि विशेष प्रकारको राहत, क्षतिपूर्ति र व्यवस्थापन गर्नुपर्ने भन्ने कुरा उल्लेख गर्नुपर्ने उनको भनाइ थियो।